चलचित्र चलाउन दशैं तिहारकै मौका छोप्ने नभए सार्वजनिक विधाको साइत कुर्ने नेपाली चलचित्र कर्मीहरूका लागि यो वर्ष सुखद साबित भयो। दशैं तिहारलाई लक्षित गर्दै प्रदर्शनमा आएका एकपछि अर्को चलचित्र बक्स अफिसमा सुपरहिट सूचीमा अटाए। घरेलु चलचित्रले व्यापारमा बेन्चमार्क नै खडा गर्न सफल भयो। तिहारको मौका छोपेर कार्तिक 15 गते लक्ष्मी पूजाको दिनदेखि प्रदर्शनमा आएको पूर्णबहादुरको सारङ्गी अहिलेसम्मकै सर्वाधिक कमाई गर्ने फिल्म बन्न सफल भयो। यस फिल्मले 85 करोड भन्दा माथि ग्रस कलेक्सन गरेको आँकडा निर्माण पक्षको छ। यो सफलतापछि हौसिएको निर्माण पक्षले पूर्णबहादुरको सारङ्गी 2 निर्माण गर्ने घोषणा समेत गरिसकेको छ।
कल्पना त काम गरेपछि गर्छु नै, म खत्रै गर्ने भन्ने मान्छे हो एक्टिङ चाहिँ, तर यत्रो सफलता या यति कमाउँछ भन्ने चाहिँ म मान्दिनँ, सक्दिनँ। त्यो त मैले आकलन गर्ने कुरा होइन। कहिलेकाहीँ शक्ति हुन्छ क्या, डिभाइन पावर, सबै पावर आइदियो होला, यही सिनेमामा आयो, सबैले त्यो यो क्रेडिट चाहिँ मलाई परेको मात्र हो, यो सिनेमालाई पर्यो होइन। सबैले अभिनय गर्नु छ, सबैको राम्रो भइरहेको हुन्छ, तर यो चाहिँ सफलतालाई कहिले पनि पावरले पनि क्रिएट गरिदियो होला।
यस्तै दशैंमा प्रदर्शनमा भएका बाह्रगाँउ र छक्का पन्जा 5 पनि सुपर हिटको सूचीमा अटाए। असोज 24 गते फुलपातीदेखि प्रदर्शन भएको विराज भट्ट र समीर भट्ट अभिनीत बाह्रगाँउ र दीपक राज गिरी र दिपाश्री निरौलाको छक्का पन्जा 5ले पनि राम्रो व्यापार गर्दै लोभ लाग्दो कलेक्सन गरे। चलचित्र पूर्णबहादुरको सारङ्गीपछि निता ढुङ्गाना र हरिहर अधिकारीको रस्व दीर्घ, रिचा घिमिरेको तेल भिसा प्रदर्शनमा आए। तर यी दुई चलचित्रले भने औसत व्यापार गरे। चलचित्र तेल भिसापछि अग्निदहन, बमबहादुर, देववाणी, कारसाङ प्रदर्शनमा आए। कारसाङ केही हलमा अझै प्रदर्शनरत छ, तर अपेक्षाकृत सफलता भने बटुल्न सकेन। अग्निदहन, बमबहादुर र देववाणी प्रदर्शन भएर हलबाट उत्रिने सकेका छन्। यी चलचित्रहरूले लगानी उठाउने त के हप्ता दिन पनि हलमा टिक्न सकेनन्। पूर्णबहादुरको सारङ्गीसँगै एकाएक उठेको नेपाली चलचित्रको व्यापारले लय कायम गर्न सकेन। यद्यपि प्रदर्शनमा आउन लागेका तथा पछिल्लो समय प्रदर्शनमा आएका केही चलचित्रले भने आशा जगाएको देखिन्छ। कानुनी झमेलापछि शुक्रबारदेखि चलचित्र एक्टर टेक वान प्रदर्शनमा छ। प्रदीप खड्काका साथै राजवल्लभ कोइरालाको अभिनय रहेको यस चलचित्रले राम्रो व्यापार गर्ने अपेक्षा रहे पनि हलसम्म दर्शक तान्न खासै सकेको छैन, जसले गर्दा सिनेमा हलहरू लगभग सुनसान प्राय छन्। दशैं र तिहारमा एकाएक गुलजार बनेको नेपाली चलचित्र क्षेत्र पछिल्लो समय सुस्ताएको छ। दशैं तिहारको अवधिमा मात्र अर्बको व्यापार गरेको नेपाली चलचित्र क्षेत्र पुनः ओह्रालो लागेको छ। कोरोना महामारीपछि माथि उठ्न नसकेको सिनेमा उद्योग दशैं तिहारमा प्रदर्शनमा आएका केही चलचित्रको उत्साहजनक प्रदर्शनले चलायमान मात्र भएन कि नयाँ चलचित्र निर्माणले तीव्रता नै पायो। नयाँ चलचित्र निर्माणका लागि इजाजत लिने चलचित्रको संख्या अनअपेक्षित रूपमा बढेको बुझ्न सकिन्छ। चालु आर्थिक वर्षको हालसम्म करिब 150 चलचित्र निर्माणका लागि इजाजत लिइएको तथ्याङ्क छ। यो संख्या अघिल्लो वर्षको सोही अवधिको भन्दा धेरै हो। यो अवधिमा 113 चलचित्र दर्ता भएका छन्। कार्तिक यता मात्रै 41 चलचित्रले निर्माणको इजाजत लिएको चलचित्र विकास बोर्डको तथ्याङ्क छ। यसै क्रममा नयाँ चलचित्र बन्ने क्रम पनि जारी छ। अभिनेता हरिवंश आचार्यको मुख्य भूमिका रहेको हरिबहादुरको जुत्ताको शुभ मुहुर्तसँगै छायाङ्कनमा गएको छ। सोमबार बिहान भक्तपुरको सूर्यविनायक मन्दिरमा पूजा गर्दै शङ्खुबाट सुटिङ सुरु गरिएको हो।
र आजदेखि नै हाम्रो फिल्मको प्रचार प्रसार सुरु भयो। यो यत्रो धेरै क्यामेराहरूबाट एकैचोटि संसारभरि पुग्ने भयो हरिबहादुरको जुत्ताको विषयमा। र हामीले यो चलचित्र बनाउने भनेर कुरा उठाएको कमसेकम एक वर्ष जति भयो। अनि त्यसपछि मैले पनि स्टोरीलाई अलिकति कोर्न थालेको एक वर्षभन्दा अलिकति बढी भएको थियो। अनि अब सिनेमा बनाउनु त बनाउने, अब सिनेमा बनाउने भनेको चाहिँ सानो कुरो होइन। वास्तवमा सिनेमा भन्ने कुरो चाहिँ देश बनाएको जस्तै हो। देश बनाउँदाखेरि पनि बिग्रियो भने खत्तम हुन्छ, होइन? सिनेमा बनाउँदाखेरि पनि बिग्रियो भने खत्तम हुन्छ।
पछिल्लो समय प्रदर्शन भएका चलचित्रले चर्चा बटुल्न सकेका छैनन्। माघ अन्तिम सातादेखि प्रियङ्का कार्कीको मम्मी, रिचा शर्माको सारङ्ग, सीताराम कटेल धुर्मुस अभिनीत लाज शरम, दयाहाङ राई अभिनीत दुखी आत्मा, हस्टेल 3, जुना लगायतका चलचित्र प्रदर्शनको सूचीमा छन्। यी चलचित्रहरूले प्रचारलाई तीव्रता दिए पनि हलमा दर्शक तान्ने चुनौती भने कायमै छ।
यद्यपि चलचित्र बजार किन सुस्तायो भन्ने बहस चलिरहेकै बेला यी चलचित्रहरूले फेरि घरेलु चलचित्र क्षेत्रलाई लयमा ल्याउँछन् वा चर्चाकै बीच सेलाउँछन्, यो भने प्रतीक्षाको विषय बनेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।